याद गर्नुहोस्, तपाईँको बच्चाको भावना कतिको सुनिरहनु भएको छ, तपाईँले बच्चालाई कसरी बुझिरहनु भएको छ सोच्नु होला। किनकि हाम्रो मनमा जे कुरा खेल्छ बच्चाको मनमा त्यही खेल्छ। तर हाम्रो सोच के छ भने बच्चालाई तनावै हुँदैन। किनकि हामीले के सोच्छौँ, पैसाले तनाव हुन्छ, कामले तनाव हुन्छ भन्ने सोच्छौँ, व्यवहारले तनाव हुन्छ भन्ने सोच्छौँ। तर पनि त्यो बलिलो मस्तिष्कमा तपाईँहरूले बिहानैदेखि जन्मेदेखि नै डरमा हुर्काइरहेका छौँ। कसरी भनेदेखि चोर आउँछ, भूत आउँछ, बाघ आउँछ, यो मान्नुहोस् भने म यस्तो गरिदिन्छु होइन, बौला आएर लान्छ। तपाईँले डरै डरमा हुर्काएका बच्चाका प्रगति कसरी हुन्छ अब सोच्नु होला। र हाम्रो दिमागमा के छ भने बच्चालाई चुटेर तलाक्छन्, बच्चालाई पिटेर तलाक्छन् भन्ने सोच छ। त्यो सोच नहटेसम्म तपाईँ हाम्रा बच्चाका स्वभाव चेन्ज हुँदैनन्। यो कुरामा तपाईँले एकदम याद गरिदिनु भयो भने चाहिँ हुन्छ। मैले यस स्कुलमा पढ्ने 5जना बाल बच्चाको जुन मोबाइल हेर्ने लत थियो त्यसलाई बिस्तारै कम गराउने तर हामी लागिरहेका छौँ। अरू विभिन्न स्वभावहरूमा तपाईँको इन्डिभिजुअल बच्चासँगै बसेर कुराकानी गर्छौँ। तपाईँलाई चाहनुभयो स्कुलमा तपाईँले प्रिन्सिपल सरसँग कुराकानी गर्नुहोस्, हामी तपाईँले घरमा आएर तपाईँका बच्चालाई कसरी अगाडि बढाउने भन्ने कुरामा सोच्छौँ। अब मैले अभिभावकहरू भएकै भएर मैले केही कुरा टिपोट गरेर ल्याएको छु। कृपया तपाईँले मैले भनेका कुरामध्ये दुईवटा कुरा मात्रै तपाईँले परिवर्तन गर्नुभयो भने तपाईँको बच्चाको भविष्य उज्जवल हुन्छ। भविष्य उज्जवल भनेको के हो? तपाईँको सपना पुरा हुने हो। 12वटा कुरा छन्, त्यो 12वटा कुरामा तपाईँ दुईवटा कुरा मात्रै आजबाट म पुरा गर्छु भन्ने सोच्नुभयो भने सजिलो हुन्छ। नम्बर 1, कहिले पनि तपाईँका बच्चालाई गर्न नहुने व्यवहार है, एकदम ध्यानपूर्वक सुन्नुहोला। के के व्यवहार गर्दा बच्चालाई चाहिँ दुःख हुन्छ भन्ने हो। नम्बर 1, तेरो दिमागमा गोबर भरे जस्तै छ, किन तैँले जतिसुकै पढे पनि तँलाई आउँदैन। नम्बर 1, कहिले नभन्नुहोस् है। तपाईँको दिमागमा तपाईँ डक्टर हो र? किनकि दिमाग त एमआरआई गरेर थाहा हुन्छ, सिटी स्क्यान गरेर थाहा हुन्छ, गोबर भएको कसरी थाहा हुन्छ? थाहा हुन्न नि होइन। त्यही भएर हामीले बिहानैदेखि के गर्छौँ, यसको दिमागमा के त दिमागै छैन, गोबर भरिएको छ, यसले गरेरै खाँदैन। अनि हाम्रा अभिभावक त ज्योतिषी पनि भइसकेका छन्, किनभने गरेर खाँदैन भने अहिले कसरी थाहा हुन्छ? हामीले सानैदेखि यसरी हुर्काइरहेका छौँ। तर हाम्रो सपना के छ? ठुलो बनाउने सपना छ। नम्बर 1, त्यो नगर्नुहोस्। 2, सबै मान्छेहरू स्वार्थी हुन्छन्, कसैलाई पनि विश्वास नगर्नु, कहिले नसिकाउनुहोस्। किनकि ऊ एक्लिन्छ, किनकि उसलाई कसै सबै स्वार्थी पो छन् कि, सबैले हामीलाई माथि चाहिँ नराम्रो दृष्टिकोणबाट हेरेका छन् कि भन्ने बच्चाले अहिलेदेखि सिक्छ, त्यो कहिले नभन्नुहोस्। नम्बर 3, कहिलेकाहीँ त तँ मेरो सन्तान नै होइनस् कि जस्तो लाग्छ भन्ने कहिले पनि नभन्नुहोस्। हामीले तनाव भयो भने तँ मेरो बच्चा नै होइन जस्तो लाग्छ, तँलाई मैले पाएकै होइन जस्तो लाग्छ। किनकि त्यो बच्चा जो तपाईँको आमा तपाईँ बा हुनुहुन्छ, भगवान्भन्दा ठुलो भनेको तपाईँ हो। चर्कनी पर्दा होस्, ठुलो बाढी आउँदा होस्, पानी पर्दा होस्, तपाईँका बच्चाहरू तपाईँकै काखमा खेल्छन्। किनकि तपाईँले त्यो चर्कने त्यो भूकम्प पनि रोक्न सक्नुहुन्छ भन्ने त्यो बच्चाले के गर्छ, बुझेको हुन्छ। नम्बर 4, तँलाई आफैलाई देखेर लाज लाग्दैन कहिले पनि नभन्नुहोस्। लाज के भएर लाग्ने हो? लाज लाग्नु पर्ने तपाईँको बच्चाले गर्नुपर्ने काम चाहिँ के गरेको छ है? तर तँलाई कहिले पनि लाज लाग्दैन आफैलाई देखेर कहिले पनि नभन्नु होला। नम्बर 5, तँ जस्तो सन्तान हुनुभन्दा निसन्तान भएकै बेस कहिल्यै नभन्नुहोस्। कहिलेकाहीँ रिस उठ्छ हामीलाई, यो गर्भमै तुहिएको भए पनि हुन्थ्यो या नभइदिया भए पनि हुन्थ्यो। मैले धेरै बच्चासँग बस्छु, मेरो बाआमाका कारणले गर्दा म कतिपटक रोएको छु, मलाई थाहै छैन। किनकि म 5 वर्षको बच्चा या 7 वर्षको बच्चा, 10 वर्षको बालबालिकासँग म बसिरहेको छु र बच्चाले भन्छन्, सर 5 वर्षको बच्चाले के भन्यो भने मलाई एक वर्षमा 3 दिन मात्रै मलाई मेरो मामु र बाबाले गाली गर्नु हुँदैन, अरू सबै दिन गाली गर्नुहुन्छ भन्नुभयो। अनि मैले भने, बाबु तिमीलाई 3 दिन कुन दिन गाली गर्नुहुन्न भनेको, एक दिन बर्थडेको दिन, एक दिन दसैँको टिकाको दिन, एउटा तिहारको टिकाको दिन, यो 3 दिन बाहेक चाहिँ तपाईँको बच्चालाई तपाईँले गाली गर्नुहुन्न। अरू सबै दिन बिहान उठेदेखि नसुतेसम्म तपाईँले के गर्नुहुन्छ? गाली गर्नुहुन्छ। गाली पनि कस्तो, तपाईँको चाहिँ बच्चालाई एकदम मन छुने गरी, किनकि तपाईँकै रगत तपाईँको बच्चामा सरेको छ भने तपाईँले धम्काएर थकाएर तपाईँ गर्न खोजेको चाहिँ के हो होइन, तपाईँको जुन तपाईँकै रगतले बगिरहेको छ। नम्बर 6, तेरो उमेरमा मैले बिहे गरेर पनि छोराछोरी जन्माइसकेको थिएँ, तँलाई यति काम पनि गर्न आउँदैन कहिले पनि नभन्नुहोस्। हामीले के भन्छौँ भने तेरो उमेरमा मैले 2 भारी घाँस काटेर स्कुल गएको थिएँ, तेरो उमेरमा मैले बिहा गरिसकेको थिएँ, तँलाई यति गर्न पनि आउँदैन, यति पढ्न पनि आउँदैन भनेर भन्छौँ। त्यो कहिल्यै नभन्नु होला, किनकि अनावश्यक कुरामा टर्चर नदिनुहोस् बच्चालाई। तपाईँको बिहे गरेको तपाईँको बच्चाले देखाएको छ, तपाईँले घाँस काटेको त्यो बेला तपाईँको बच्चाले देखाएको छ भनेको नदेखेका कुराहरू र अनावश्यक कुरामा कहिले पनि तनाव नदिनु होला। नम्बर 7, मैले त अब पुग्यो छोराछोरी नपाउने भनेको थिएँ, झुटिएर जन्मिहाल्यो, कहिले नभन्नुहोस्। मैले बन्द गर्ने भन्यो भने जन्मिहाल्यो यस्तै भयो भनेकै मान्दैन, चकचकै गर्छ होइन।
अरूसँग तपाईँको बच्चा कहिले पनि तुलना नगर्नुहोस्। यसले तपाईँको बच्चामा के गर्छ? तनावको अवस्था सिर्जना गर्छ। नम्बर 9, तँलाई यो अन्तिम पटक चेतावनी दिनेछु भनेर कहिले पनि नभन्नुहोस्। त्योभन्दा अन्तिम चाहिँ मारिदिने हो कि छोडिदिने हो कि घरबाट निकालिदिने हो, अन्तिमभन्दा अन्तिम के हुन्छ? तर म अन्तिम पटक भन्दैछु, त म अन्तिम पटक यो कुरा गर्दैछु, कहिले पनि नभन्नु होला। र नम्बर 10, तैँले जीवनमा कहिल्यै केही गरेर खाँदैनस् कहिले पनि नभन्नुहोस्। खाँदैनस् भनेर हुर्काएको बच्चाले के गरेर खान्छ त? हामीले बिहानैदेखि बच्चालाई गर्ने व्यवहार के हो भने तैँले गरेरै खाँदैनस्, तैँले पढेर कहिल्यै प्रगति गर्दैनस्, त तेरो दिमागै छैन भनेर बच्चालाई हुर्काइरहेका हुन्छौँ। त्यो भएर यो 10वटा कुरा तपाईँले मध्ये केही कुराहरू तपाईँले जीवनमा चेन्ज गर्नुभयो भने पक्कै पनि तपाईँका बालबालिकाका जिन्दगी चेन्ज हुन्छन् र जिन्दगी चेन्ज हुनु भनेको तपाईँको सपना पुरा गर्ने हो। र चिल्ड्रेन पार्क आवासीय माध्यमिक विद्यालयले जुन अवसर दियो हामीलाई, विशेष गरी अभिभावकसँग, हामी केही अभिभावकसँग बसेका छौँ, हामी फेरि पनि बस्ने प्रयत्न गर्छौँ। जबसम्म सोच परिवर्तन हुँदैन तबसम्म जिन्दगी परिवर्तन हुँदैन। र सोच कसरी सोच्नुपर्छ, तनाव कसरी व्यवस्थापन गर्नुपर्छ र रिसलाई कसरी व्यवस्थापन गर्नुपर्छ भनेर तपाईँ हाम्रा बालबालिकालाई सिकाउनुपर्छ। किनकि त्यो अहिलेसम्म कोर्समै छैन। हामीलाई विभिन्न कोर्सहरू, नियमहरू सिकाइन्छ, तर कसरी सोच्नुपर्छ भनेर सिकाइएको हुँदैन। तर त्यो सिकाउनको लागि हामीले यस स्कुलमा तयारी गरेका छौँ। विशेष गरी सिपीलाई म धन्यवाद दिन चाहन्छु। म सुरुमा आउँदाखेरि यहाँका बालबालिकाले गर्ने व्यवहार र अहिले यो क्लास लिइसके पछाडि गर्ने व्यवहारमा धेरै फरक पाएको छु मैले। मलाई बाटामा देख्दा सम्मान गर्ने, घरमा कोही आउँदा नमस्कार गर्ने, कति अभिभावकले त मलाई भन्नुभएको छ कि तपाईँले त्यो सेसन लिएपछि मेरो बच्चा त अर्कै भएको छ। पहिला घरमा आउँदाखेरि मोबाइल मात्रै हेरेर बस्थ्यो, पाहुना आउँदा बोल्दै बोल्दैन थियो, एउटा कोठामा मात्रै बसिया हुन्थ्यो, अहिले अलिकति एक्सपोज हुन खोजेको छ है भन्नुभएको छ। र सबैभन्दा ठुलो कुरो अहिले बालबालिकाको के छन् भने सिकाउनको लागि र पढ्नको लागि बच्चालाई सकिँदैन। पढाउनको लागि धेरै धेरै विद्यालयको धेरै ठाउँको समस्या के हो, बच्चा पढ्नै मान्दैन। अनि हामीले के भन्छौँ, पढ कि पढ, पढ कि पढ। घरमा गयो बाले पनि पढ, आमाले पनि पढ, दाइले पनि पढ, विदेशमा बाउ भए बाउले फोन गर्छन्, बाउले पनि पढ। एउटा बच्चालाई पढै पढ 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 भन्दाखेरि किन पढ्नुपर्छ भनेर सिकाउनुहुन्छ? हामी पढ मात्रै भन्छौँ, तर किन पढ्नुपर्छ भनेर सिकाउनुपर्छ, अनि मात्रै बालबालिकाले पढ्छन्। यसको लागि तपाईँ अभिभावकको रिसलाई व्यवस्थापन गर्नु आवश्यक छ। र हाम्रो विशेष गरी के देखिन्छ भने आफ्नो रिस चाहिँ कहाँ देखाउँछौँ? बालबालिकालाई। घरमा केही झगडा पऱ्यो भने सबैभन्दा बढी पिटाइ खाने तपाईँको आफ्नै बच्चा हो। बच्चा भए बच्चा, बच्चा नभए तपाईँको घरमा पालेका पशु चाहिँ पशुलाई हामी पिट्छौँ। त्यो भएर रिसलाई व्यवस्थापन गर्नुहोस्। तपाईँको बालबालिकामा कुनै समस्याहरू छन् भने स्कुलमा आएर भन्नुहोस्, हामी तपाईँकै घरमा आएर तपाईँको बच्चाको भविष्य राम्रो बनाउने तवरमा, एउटा चाहिँ सफल बनाउने तवरमा तपाईँहरूसँग म सधैँभरि तयार रहन्छु। र तपाईँले मलाई चाहिँ भेटेर भन्दाखेरि पनि स्कुलसँगै तपाईँ समन्वय गर्नुभयो भने तपाईँकै घरमा आएर चाहिँ म यो सेवा प्रवाह गर्न चाहन्छु भन्दै